पिआर भने नथिङ। पिआर भनेको त्यहाँको काम गर्न, लामो अवधिसम्म काम गर्न सुविधा हो त्यो, त्योभन्दा अरू केही पनि होइन। त्यहाँको नागरिकता होइन, त्यो नागरिक होइन, त्यहाँ कुनै राजनैतिक अधिकार उसलाई हुँदैन। तैपनि हामीले यो के छ भने त्यसलाई एकदमै पहाड जस्तै ठान्यो र त्यहाँमाथि के गर्यौँ भने 3 महिना अगाडि 3 महिना छोडिसकेका हुनुपर्ने, उसले 3 महिना छोडेर आउने अनि त्यसपछि यहाँ नआउने यत्तिकै बस्ने कि त्यो यहाँ नियुक्ति हुँदा उसले छोड्नुपर्ने भन्नेसम्म ठिकै छ है। यता कुनै जिम्मेवारीमा लियो भने पिआर छोडे भयो नि त, अब 3 महिना अगाडि चाहिँ छोडेर आऊ रे, अनिखेर यहाँ हुने ग्यारेन्टी पहिले ग्यारेन्टी दिनुहुन्छ तपाईँले होइन? मान्छे त इन्गेज हुन चाहन्छ नि, योग्य मान्छेहरू त यत्तिकै बस्न चाहँदैन। त्यो हुनाले मलाई लाग्छ यो अब यसमा मात्रै राख्नु मिल्ने हो कि होइन थाहा छैन मलाई। होइन भने जसले चाहिँ यहाँ नियुक्ति हुन्छ उसले पिआर योग्य योग्य मान्छे छन् कि, अब यहाँ चाहिँ योग्यताकै अभाव भइसक्यो, यहाँ नेपालमा योग्य मान्छेकै अभाव भइसक्यो।